नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि जारी रहनेछ। लामो समयदेखि जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम अझै सकिएको छैन। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार अझै 3 दिन जति बैठक बस्नेछ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामै बस्नेछ। बैठकमा राष्ट्रिय निर्वाचन, पार्टीको महाधिवेशन, संसद पुनर्स्थापना लगायत समसामयिक राजनीतिक विचार नेताहरूले राखिरहेका छन्। यी मध्ये महाधिवेशनलाई लिएर कांग्रेस भित्र विवाद उत्कर्षमा पुगेको छ। एकातिर केन्द्रीय समितिमा नियमित महाधिवेशन पुषमा र वैशाखमा गर्न दुईवटा छुट्टा छुट्टै प्रस्ताव पेश भएको छ। अर्कातिर नियमित महाधिवेशन र विशेष महाधिवेशन पक्षधरहरूले पनि बेग्ला बेग्लै बैठक बसिरहेको छ। कांग्रेसभित्रको अधिवेशन चुनाव अघि वा पछि हुने भन्ने विषयले व्यापक बहस निम्त्याएको छ। पार्टीभित्रको यो अलमल र विवादले गर्दा सिंगो पार्टी अनिर्णयको बन्दी बन्न पुगेको छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अधिवेशनको विषयलाई केवल पार्टीको आन्तरिक झगडाको रूपमा मात्र नहेरी यसलाई देशप्रतिको जिम्मेवारी र वर्तमान अवस्थाप्रतिको चिन्तासँग जोडेर हेर्नुपर्नेमा जोड दिएका छन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश पोस्ट गर्दै आम युवाहरूलाई साथ दिन पनि आह्वान गरेका छन्। थापाले पार्टीभित्रका सदस्य र बाहिरका नागरिक दुवैलाई सम्बोधन गर्दै अहिलेको अधिवेशनको माग केवल नियमित प्रक्रिया नभई सुधार र पुनर्जागरणको अपरिहार्य शर्त भएको बताएका छन्। पार्टीको अधिवेशनका सम्बन्धी बहसमा पार्टीका सबै साथीहरूलाई सक्रियतापूर्वक सहभागी हुन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले पार्टीभित्र र बाहिरका नौजवानहरूलाई कांग्रेस सुधार गर्ने यात्रामा सहभागी हुन आग्रह गरेका हुन्। उनले पुनर्गठित कांग्रेस सहित चुनावमा जान आह्वान गरेका हुन्। यसो हुन सके जेनजी आन्दोलनको भावना सम्बोधन हुने र कांग्रेसलाई जनताले पनि विश्वास गर्ने उनको भनाइ छ। 14.5 मिनेट लामो भिडियो सन्देशमा थापाले भनेका छन्, कांग्रेस पार्टीको अधिवेशनको बहसमा पार्टीका सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि आग्रह गर्दछु। तपाईहरूको साथ अपरिहार्य छ। साथै अन्य नौजवान साथीहरूलाई पनि अनुरोध गर्दछु, कांग्रेससँग प्रत्यक्ष सम्बन्ध नभए पनि यसको सुधारको यात्रामा तपाईहरूको समर्थनले नयाँ ऊर्जा र बल प्रदान गर्नेछ। उनले विशेष गरी युवालाई लक्षित गर्दै कांग्रेस पार्टीको आन्तरिक सुधार र पुनर्गठनका लागि युवा पुस्ताको सक्रिय समर्थन खोजेका छन्। भदौ 23 गते सबै नागरिकले भ्रष्टाचार, नातावाद, कृपावाद, अक्षमता, कुशासनका विरुद्धमा व्यापक असन्तुष्टि पोखेको भन्दै उनले यी सबै असन्तुष्टिको एउटा कारण कांग्रेस पनि भएको बताएका छन्। भदौ 23 र 24 गतेको आन्दोलन पहिलो पटक कांग्रेसको विरुद्धमा लक्षित भएको भन्दै थापाले युवाहरूले गरेको खबरदारीलाई बिर्सेर अघि बढ्न नसकिने स्पष्ट पारेका छन्। भदौ 23 गतेसम्म कांग्रेस संसदको पहिलो पार्टी थियो। हामी सत्ता पक्ष थियौं। आज हामी न सत्ता पक्ष छौं न प्रतिपक्ष। हामी सडकमा आइपुगेका छौं। हाम्रो प्रासंगिकतामाथि प्रश्न उठेको छ, उनले भनेका छन्। हामीलाई निष्ठा होइन भ्रष्टाचारसँग, आदर्श होइन अवसरवादसँग जोडेर हेरिरहेका छन्। यो बेलामा हामी कहाँ चुक्यौं, कसरी चुक्यौं, के नगर्नुपर्ने गर्यौं, के गर्नुपर्ने पनि गरेनौं, एक पटक हामीले समीक्षा गर्नु पर्दैन। भिडियो सन्देश मार्फत थापाले अगाडि भनेका छन्, यो अधिवेशन गरेर गयौं भने नेपाली कांग्रेसको के कुरामा प्रष्टता देखिन्छ भने कांग्रेस अडियो, कांग्रेस घोरियो, कांग्रेसले स्वीकार गरियो, हामीले त्यो गल्ती गरेका थियौं, हामीले नागरिकका कुरा सुन्यौं, हामीले सुधारको संकल्प गर्यौं, हामी नयाँ भएर आएका छौं, हामीले नयाँ सुरुवात गर्ने एउटा बाचा गरेर आएका छौं, संकल्प गरेर आएका छौं, उनी अगाडि भन्छन्। त्यसपछि बल्ल नागरिकसँग संवादको नयाँ ढोका खुल्छ। त्यसपछि बल्ल हामीसँग रिसाएका नागरिकहरूले फेरि एकपटक तिमीलाई मौका दिन्छौं भनेर हामीसँग आउने अवस्था आउँछ। त्यसकारणले अधिवेशन चाहिएको हो, थापाले भने। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्नेमा बहस भइरहेको छ। कांग्रेसका शीर्ष नेताहरू नियमित महाधिवेशनको पक्षमा उभिए पनि महामन्त्री गगन थापा पक्षले विशेष महाधिवेशनको माग गर्दै आएको छ। विशेष महाधिवेशन माग गर्दै संकलन गरिएका हस्ताक्षर 29 असोजमा पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको थियो। महामन्त्री थापाले 21 फागुनको चुनाव अघि 16 देखि 19 पुससम्म विशेष महाधिवेशन गर्नुपर्ने तालिका प्रस्ताव गरेका छन्। त्यसको काउन्टरमा संस्थापन पक्षका नेताहरूको धोबीघाट भेलाले नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार मंगलबारको केन्द्रीय समिति बैठकमा सहमहामन्त्री महेन्द्र यादवले आगामी 27-30 वैशाखसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। पार्टी केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको छुट्टा छुट्टै कार्यतालिका प्रस्तुत भए पनि कांग्रेसले केही निर्णय गरेको छैन।
यसै सन्दर्भमा महामन्त्री थापाले भदौ 23 गते भन्दा अगाडि र पछाडिको परिस्थितिमा धेरै उथलपुथल भइसकेको भन्दै नयाँ परिस्थितिमा नयाँ कांग्रेस लिएर जनतामा जानुपर्ने भएकाले चुनाव अघि महाधिवेशन हुनै पर्ने बताएका छन्। कांग्रेस भन्ने बित्तिकै धेरैको दिमागमा सत्ता शक्ति मात्र स्मरणमा आउने भन्दै त्यो सँगै कांग्रेसले गरेका सुधारबारे बताउनु पर्ने र कांग्रेससँग भएका गुनासा पनि सम्बोधन गर्नुपर्ने आवश्यक रहेकोमा जोड दिए। यसका निम्ति एकपटक हामी उनीहरूसँग बस्नुपर्नेछ, हामी बोल्ने होइन, हामी उनीहरूका कुरा सुन्नुपर्नेछ, संवाद गर्नुपर्नेछ, उनलाई ठाउँ दिनुपर्नेछ, उनीहरूलाई सहभागी गराउनु पर्नेछ, महामन्त्री थापाले भने। उनले यो बहसमा पार्टीभित्र र बाहिरको पंक्तिलाई पनि सहभागी भइदिन आह्वान गरे। यसैबीच कांग्रेसका विशेष महाधिवेशन पक्षधरले बोलाएको भेलाको काउन्टरमा नियमित महाधिवेशन पक्षधरले पनि विशेष भेला बोलाएका छन्। नियमित महाधिवेशन पक्षधरले आज बिहान 11:30 बजे गौशालामा रहेको अनुपम फुडल्यान्डमा भेला बोलाएका हुन्। भेला बोलाउनेमा संस्थापन र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहका नेता छन्। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष तथा संविधान सभा सदस्य रञ्जित कर्णको नेतृत्वमा आयोजना हुन लागेको भेलाको आयोजना गर्नेमा कांग्रेस बागलुङका सभापति जित शेरचन, तरुण दलका पूर्व महामन्त्री भूपेन्द्र जङ शाही, मनहरी श्रेष्ठ, बद्री अर्याल, विजुला वर्मा, पुष्प शाही, लाओस राई, दीपक भट्टराई, शिव रिमाल, प्रेमिका राणा मगर, भुवन भट्ट, विपिन अधिकारी, इन्दु शर्मा लगायतका छन्। कर्ण, भूपेन्द्र जङ शाही, राई, भट्टराई, अर्याल, रिमाल, राणा मगर नेता डाक्टर कोइरालाका समूहका हुन्। त्यस्तै शेरचन श्रेष्ठ, पुष्प शाही लगायत संस्थापनका रहेका छन्। शेरचनले 14औं महाधिवेशनका क्रममा नेता कृष्ण सिटौलाको प्यानलबाट बागलुङको सभापति जितेका थिए। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्नेमा बहस भइरहेका बेलामा दुवै पक्षमा आफ्नो पक्षमा माहौल देखाउन विशेष भेला बोलाइरहेका छन्। कांग्रेसको संस्थापन र नेता डाक्टर कोइराला समूह नियमित महाधिवेशनको पक्षमा छन्। महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। महामन्त्री दुवै शर्मा र थापाको अगुवाईमा नेता गुरुराज घिमिरेको नेतृत्वमा संकलन भएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गत असोज 29 गते पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको थियो। पार्टी केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको छुट्टा छुट्टै कार्यतालिका प्रस्तुत भए पनि कांग्रेसले केही निर्णय गरेको छैन।